कस्तो छ
चस्मा खोल्नु है, फेरि मान्छेले चिन्दैन। अब प्लिज एकदम दामी निकालिदिनु है।
मान्छेले? ए
Throw your hands up if you with it. Drop it.
Hello नमस्ते, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ गोलाघाटबाट सुरु गर्दैछु भ्लग है बेलुकामा। जस यहाँ हाम्रो नारायणी हेर्न सक्नुहुन्छ। अनि केटाहरू आज बल खेल्न नि आएको। अनि त्यसपछि यहाँ हाम्रो अर्पणा आउनु भएको थियो, मिस अर्पणा म्याम।
नगरे त।
अर्पणाको डेब्यू भयो आज।
ल अर्पणा मिस आउनुभएको थियो कि आज।
डेब्यू भयो।
अनि त्यही भएर यसो हाम्रो गोलाघाट पिकनिक खाना आउनुभयो रहेछ यहाँ चाहिँ गोलाघाटमा
खाली छ है भन्दै हाल्छ, पिठे खाली छ है, फेरि खाली छ है।
ऊ त्यहाँनिर। अनि हामी बल खेल्ने त्यहाँनिर हो।
अनि अर्पणाको मुखा यस्तो त्यो पलाउट यस्तो बादल बादल राखेर धेरै नबोल है भनेको राखिदिन्छ।
आज चाहिँ हामी यसो दोभानतिर जाऊँ। अनि दोभानमा आज सुटिङ भइरहेको रहेछ, ठ्याक्क मौका नि पऱ्यो कि। ए चुप लाग्न यार, कति बोल्दो रहेछ। ठ्याक्क आज दोभानमा सुटिङ भइरहेको रहेछ। अनि सुटिङमा पनि यसो हामी हेर्छौँ। अब दयाङ राई सरसँग भेट हुन्छ कि नै आज, अस्ति त भएन जे होस् विजय बराल सरसँग। फेरि यस्तो हुने कि फोटो खिच्छु भन्ने होइन, अनि उहाँहरू चाहिँ ड्रेसमै हुने, अनि ड्रेसमा भएको बेलामा फोटो खिच्न नमिल्दो रहेछ कि उहाँहरूसँग। अनि त्यही भएर चाहिँ फोटोहरू खिच्न चाहिँ नपाइँदो रहेछ। अब फोटो खिच्नको लागि अब बेलुकै आउनुपर्छ होटेलमै, होटेलमा आउन फेरि त्यस्तै त्यत्तिकै हुने कि, त्यस्तै हो। त्यही भएर चाहिँ फोटो चाहिँ खिच्न पाएन है। सुटिङमा चाहिँ हात सात मिलाउने यताउता बोलचाल चाहिँ सबै भइसक्यो। यो विजय बराल सरसँग सुटिङको गाडी हो, हेर्न सक्नुहुन्छ। वरिष्ठ बलराम हाम्रो सुटको गाडी ठ्याक्क सकेरै चाहिँ क्या, सकेरै जान लागेको।
भर्खरै यहीँबाट फर्केको, यो गाडी फर्किन्छ।
चाहिँ ऱ्याप ब्याटल आइसकेछ है, एकदम माया देखाइदिनु होला त्यो राउन्ड टूमा पनि।
यहाँ यस्तो फ्ल्याट रहेछ त नि, यहाँ फर्कनु के गाह्रो भएर गाडी।
यस्तो ओ जाऊ है राम्रोसँग, ल बाई बाई। ल तिनीहरूलाई चाहिँ मैले पठाइदिएँ। अब म चाहिँ यहाँ बल खेल्न जान्छु। अनि यहाँ फेरि पुरा पिकनिक चलिरहेको, डान्स चलिरहेको भइरहेको कि सुटिङ। दुईवटा गाडी देख्न सक्नुहुन्छ, सुटिङ चाहिँ त्यहाँ भइरह। धेरै भयो यहाँ सुटिङ हुन लाग्यो, लगभग एक महिनाभन्दा बढी भइसक्यो। त्यही नै हो। अब हामी बल खेलिन्छ अनि त्यसपछि भेटौँला है। यहाँ केटाहरू हाम्रो ड्राई पिकनिक चलिरह है चट्ट पारामा ड्राई पिकनिक। ल दिबिन भाइलाई यहाँ पुरा फेरि यहाँ ग्राउन्ड फेरि पुरै धुलो हुन्छ कि, हेर्नु न यहाँ बल खेल्दाखेरि धुलो भएर उतातिर होटेलतिर सब जान्छ कि। अनि त्यही भएर यहाँ पानी छम्केर फेरि यस्तो हुन्छ कि गाली खाइन्छ कि यहाँ फेरि उता होटेलतिर जान्छ नि त। अनि होटेलमा फेरि खानासाना खाना आउँछन् उसहरू, अनि त्यही भएर चाहिँ यहाँ पानी छर्किनुपर्छ। ल त्यो चट्ट
मिल्यो कस्तो मिठो जान्थ्यो कि बल। यता ढल्किरहेको कि ब्यालेन्सै नमिलेर।
छोको मात्रै भएन।
ब्यालेन्सै नमिलिरहेको कि।
झ्यालेर त्यो बल बिगारिदिनु पर्ने नि त्यो हान्ने। यिनले अबोधलाई नदेखेर हो क्या।
अब देखिदिनु कि पछाडि थियो, म दिपक दाइले इजी भेट्ला नि भनेर कि।
फाइनली खेलेर पनि सकियो होइन। पाँचवटा टिम थियो कि, पाँचवटा टिम एक गोल हान्ने बित्तिकै आउट, फेरि अर्को टिम आउने, त्यसरी नै खेल्दै थियो। अब रात पर्न लाग्यो, हेर्नु यहाँ धुलो फेरि, बाफ्रे बाप यस्तो उड्छ नि यहाँ धुलो। अब जानुपर्ने हुन्छ हामी चाहिँ। ल के भयो भाइ आज टेन्सनमा एकदम
आज दाइ गेम झुर भयो।
झुर भयो है। ल ठिक छ।
अगाडि हेर्नु कति पातली होला स्लिम फिगर जिरो फिगर हो कि यत्रो परी हेर्दाखेरि चरी जस्तै क्या परी
बाफ्रे बाप, ओए परिहरू छन् कि फेरि यो गोलाघाटमा मलाई बल भाइ जिस्काइदिएको। ए राम।
बिग्रियो। दिपक दाइ पनि बिग्रियो। अब
ल म बिग्रिएको छैन है, भाइहरूले हो जिस्काएको, यिनीहरूले हो है जिस्काएको चाहिँ।
भ्लगमा देखिनु त होइन त्यो
मान्छे म सोझो हो, मैले सबै केटीहरूलाई दिदी बहिनी मान्छु भन्न भएन है।
यसो ठोकेर हो कि मान्छे हामीले गरेको उलुलु यसो ठोकेर आएर फेरि डबल आएको कि कस्तो त्यो भयो क्या
ल हाम्रो यहाँ दयाङ राईहरूलाई यहाँ पार्टी चलिरहेको रहेछ क्या उहाँ बिचमा।
कहाँ खाएर
इन्डियामा के गर्छ अरे, इन्डियनहरूले के गर्छ थाहा, ऊ उधर से विराट कोहली गराए, ऊ विराट कोहली कहाँ रे भनेर पिछा गर्छ नि, लास्टमा हुँदै हुन्न नि, अनि मिलियन खाइदिन्छ कि। त्यही हो। ल म चाहिँ घर पनि आइपुगेँ है। घर आएर मैले चाहिँ भ्लग ब्याटल हाम्रो भाइहरूको ऱ्याप ब्याटल पनि अपलोड गरिदिइसकेँ। आजको अलिकति क्लिप्स मैले उस गराएको छु। अब भोलि पनि म भ्लग गराउँछु, भोलि गराइसकेपछि भोलि बेलुका चाहिँ म हाल्छु है। आजको र भोलिको गरेर आउनेछ भ्लग चाहिँ। फेरि पनि शुभ बिहानी है, बिहान भइसकेको छ। हिजोको भ्लग र आजको भ्लग मिसाएर हाल्छु भन्थेँ मैले। ल ओ सुन्नु न, सुन्नु है, को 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 भन्ने यो चराहरू यस्तो मिठो भाइस दिन्छ कि कस्तो के छुट्टै आनन्द दिन्छ कि यो चराहरूले, कु कु गर्छ नि बिहान बिहान उठेपछि त्यो रुखमा बसेर। हो त्यो अहिले चैत वैशाख महिनामै हो कि यो चराहरू देखा पर्ने, न त जाडो महिनाहरूमा चाहिँ देखा पर्दैन। ल म चाहिँ अहिले जितपुर जाँदैछु है। कु कु गर्छ, यस्तो मिठो आनन्द दिन्छ नि। छोडिदिनु मम्मी गएँ म। ल म चाहिँ अहिले जितपुर जाँदैछु। के के भन्नुभएको थियो यार मम्मीले? कुखुरो एउटा कुचो एउटा कुखुरो, अनि त्यसपछि आधा किलो प्याज अनि एउटा मिट मसला, त्यति हो चारवटा चिज है त। ल ल अहिले चाहिँ म बिहान बिहान है पुरै पन्चेट पो बोकेर आइदिरहेको रहेछ भने किन ढक भयो जस्तो फिल हुन्छ साइकल भन्छु त नि। हेर्नु पुरै प्याचत्तै रहेछ, उहीँबाट हो कि फेरि घरबाटै रहेछ थाहा। अङ्कल अङ्कल हावा हाल्न पर्ने थियो, हालिदिनु न मलाई त आउन्न मेसिनले। ल आज मलाई चाहिँ दशा लागेको अवस्था है, साइकलले पन्चेट भइदिएर त्यहाँ बनाउने मान्छे नि हुनु रहेनछ क्या अहिले। अब यत्तिकै जान परेन त होइन, अब डोराउँदै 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 हिँडिरहेको। अब चाहिँ यहाँ ट्रिक लगाइसकेँ है, अब पहाडी बस्ने यसरी, अनि चट्ट पारामा अगाडि नि भार नपर्ने होइन पन्चेटवाला साइकललाई चट्ट पहाडी बसेर यसरी चलाएर गएपछि मस्त। ल यही नै हो पसल चाहिँ हाम्रो कुखुरा ल्याउने। अङ्कल अङ्कल खै अङ्कल हुनुहुन्न? ए भाइ रहेछन्। कुखुरा लेस छ एउटा निकाल्दौ न। ए प्याज पनि लान थियो यार, यहीँबाट लैदिनु पऱ्यो प्याज पनि। ल भाइले कुखुरा लिएर आइसकेँ अन्त मैले त यति गरेपछि कसैले पनि देख्दैनन् कि फेरि कुखुरा के झुन्डाउँदै लैजान्थ्यो नि होइन त। कतिमा रे तिमी? कतिमा पर्छ? भ्याइयो बिहाली मोज रहेछ भाइहरूलाई। ल भाइ 1 2 3। यो कुखुरालाई चाहिँ सुरुमा व्यवस्थित गरिदिउँ है। ल नभागिकन बस है त, यहीँ बस पुचुक्क लाएर। हेर्नु यहाँ पन्चेट भएर फेरि साइकल बा बिजोग। अब यत्तिकै जान पर्ने भयो घर यार, आउँदै गरेको पन्चेट भएर यार साइकल बिजोग। ल भाइ गएकोमा अब ओहो मामा, ओ मामा, मामाहरू भर्खर जानुभयो तर मैले हेलमेट लगाएन। ए पहाडी पो हो क्या है, चट्ट अगाडि बस्यो भने फेरि ओइ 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 अगाडि बस्यो भने फेरि ओहो दामी छ दाइ। ल पहाडी बसेर चट्ट पारामा अब मैले कुखुरा र प्याज पनि लिइसकेँ। अब जान्छौँ हामी के को खोजीमा। अब हाम्रो खोजी भनेको साँच्ची कुचो, मेन कुचो है। ल कुचोको खोजीमा खाऊँ अब हामी है त। यहाँ रहेछ त कुचो लैजाऊँ अब। ठुलो हो क्या हो कुचो, ठिक हुन्छ होला है यो कुचो। कसेर लाएर हेरौँ न कुचोलाई चाहिँ अब यहाँ हालिदिउँ पहाडीपट्टि, बस्दैन होला नि यसरी राखिदिएपछि होइन। ठिक छ अब जाउँ हामी। ल लगभग सब सामान किन्ने हो होइन, अब यति नै हो। ओहो यो कुचोलाई पहाड राखेपछि त म कसरी पहाडी बस्ने साँच्ची, पन्चेट पो छ क्या साइकल त, बिर्सिरहेको क्या फेरि। ल अगाडि राख, जान्छ खस्दैन नि, नखस्ला नि होइन। ल ए खस्यो, यसरी राखिदिउँ, खस्छ या बिजोग हुने भयो नि त। यहाँ अट्छ र छिर्छ र यहाँ यसरी यसरी राखिदिउँ है त। बा खतरा नयाँ ट्रिक, कुचो अगाडि राखेर।
ल अब म चाहिँ हाम्रो जितपुर बजार है, यही नै हाम्रो जितपुर बजार। अब हामी चाहिँ लाग्छौँ
सब्सक्राइबर हो भाइ तिम्रो।
थाहा। ल अब हामी चाहिँ लाग्छौँ कता भन्दाखेरि सेल्फी स्टिक चाहिएको मलाई चाहिँ एउटा चाहिँ उता दाइखाम जानु पऱ्यो, उता पसलमा सेल्फी स्टिकलाई कति पर्दो रहेछ। भ्लग यसरी हातमा अटाएर यसरी गर्ने झ्याउनीको भ्लगिङहरू, त्यही भएर एउटा सेल्फी स्टिक लिएपछि सहिलो नि त हुन्छ नि त। उता दाइकोमा जानु पऱ्यो। दाइ नमस्ते,
नमस्ते नमस्ते भाइ।
ल स्वागत छ हजुरलाई मेरो भ्लगमा है।
अँ
अनि हामीसँग सेल्फी स्टिक टाइपको केही छ र
सेल्फी टाइपको भाइ यार, यस्तोमा छ।
भ्लगिङ गर्ने खालको,
भ्लगिङ गर्ने खालको त छैन नि भाइ।
जे होस् अट्याउन मिल्ने होस् छ त्यस्तो?
ल फर इक्जाम्पलको लागि यो एउटा देखाइदिन्छु।
हजुर।
अड्याउनु त अड्याउनै मिल्ने खालको यो टाइपको।
ओ नाइस। ए यो चाहिँ खासमा के को लागि युज हुन्छ?
यसमा रिमोट, यो टिकटक बनाउनको लागि युज हुन्छ,
ए टिकटक भनेपछि जो भ्लगिङको लागि नि हुन्छ।
भ्लगिङको लागि नि हुन्छ।
ए यस्तो खाले यो पो हो।
यो अलिकति उड्छ, ट्राइपोड स्टाइलको हुन्छ क्या।
मैले बुझेँ। ल चल्दै हो अब चाहिँ, त्यो चाहिँ अब पछि किन्ने भयो है। यहाँ फेरि साइकल पङ्चर भएर बिजोग छ।
ल यस्तै हो भाइ, बिहानको बेलामा के के हुन्छ हुन्छ चल्दै हुन्छ।
होइन कि मैले त घरबाटै पङ्चर साइकल बोकेर आएछु, थाहा नै नपाएको चलाउँदा ढक भयो जस्तो फिल त भएको थियो कि। हुन चाहिँ केही छैन, अब पहाडी बसेर चट्ट महँगो भयो भन्दा पनि महँगो खाले रहेछ त्यो चाहिँ। मलाई चाहिँ त्यति विधि महँगो खाले पनि चाहियो होइन, सस्तै खाले चाहिएको थियो मलाई चाहिँ। सेल्फी स्टिक टाइपको जस हटाउनु मिलोस् भन्ने ब्याकग्राउन्ड खालको हल्का। अनि आज चाहिँ हिजो चाहिँ साथीले चाहिँ फोन गरेर भोलि प्रदीप खड्का आउने हो बिहान बिहान भन्दै थियो, आइज सुट गर्नको लागि भिडियो बनाउनको लागि भन्दै थियो। प्रदीप खड्का फेरि एउटा कुन फिल्मको कुन सानो सुट रहेछ के, अब रको रहेछ, त्यो घाम उदाउँदै गरेको सिन भिडियो गराउन सुट गर्नको लागि चाहिँ आउनु भएको रहेछ प्रदीप खड्काहरू। केटाहरूले फेरि फोन गरेर बोलाउँदै थियो कि भ्लगिङको लागि नि हुन्छ भन्दै थियो। फेरि भ्लगिङको लागि गएपछि फेरि सुट गर्नै पाइन्न कि। अब सुटको लागि ड्रेसअपमा बस्नु। ल म घर पनि आइपुगेँ ठ्याक्कै चट्ट पारामा। यस्तो पङ्चर साइकल पठाएर अगाडिको चक्कै पङ्चर छ,
अनि मलाई के थाहा छ नि, आफूले हेर्ने हो नि। हिजो दिनभरि घाममा थियो, त्यही भएर पङ्चर भयो होला।
हेर्ने हो नि के थाहा किन ऊ पल्टियो सक्छ फेरि। ल छ ऊ अलि राम्रोसँग लाउनु। ल म घर पनि आइपुगेँ। अब चाटचुट पारिन्छ है। हाम्रो चाहिँ यहाँ काम सुरु हुँदैछ कि घरको गोठको काम, गोठको भन्दा गोठकै काम सुरु हुँदैछ। यहाँ चाहिँ प्लास्टर गर्ने थियो कि चट्टपारामा आज प्लास्टर हुँदैछ, सबै रेडी हुँदैछ, काम हुँदैछ है।
आफूले चलाएर लाने।
त्यसैको लागि मैले चाहिँ तरकारी सरकारी यसो लिएर आएको। अब चाहिँ म काटकुट गरिदिन्छु बिहानको लागि। अब 8-9 बज्न लागिसक्यो। अब काटकुट गरेर छिटो छिटो खाना पकाएर 10 बजीभित्रमा चाहिँ खाना पाकिसक्नुपर्छ। ल अब म काटकुट गर्नतिर लागेँ।